बाफ्रे, मेरो मम्मीको हाँसो यो जाडोभन्दा नि मिठो थियो। ल त साथीहरू, सबैजनालाई आजको मेरो मिनी भ्लगमा welcome छ। अनि यो भिडियो चाहिँ बैशाख 1 गते खिचेको नि त। बैशाख 1 गते त दिन बित्तिकै थाहा भएन। ल त साथीहरू, कसरी बैशाख 1 गते मनाएँ म तपाईँहरूलाई सबै भन्नेछु त। म चाहिँ बिहान उठ्ने बित्तिकै सोहोरसार गरेर फुलमा पानी लगाएर पक्कन नास्ता खाएर घुम्न जाने भनेर मैले चाहिँ एकदम सुँगुरको मासु र साग, दाल भात रेडी गरेँ अनि सलादहरू रेडी गरेँ। मेरो भाउजू चाहिँ साधु, उहाँको लागि स्पेसल पनिर पनि पाकिसक्यो। हामी सबैजना भाग लगाएर मिठो टमाटर धनियाँको अचारसँग चाहिँ खाना खान रेडी भयौँ। अनि यो भाइ चाहिँ हाम्रो जेसिबी चलाउने ड्राइभर भाइ हो। अनि मेरो दाजु मम्मीहरू सबैजना खाना खानुको लागि तयार हुनुभयो। अनि आज हाम्रो घरमा काकी पनि आउनुभएको थियो। अनि ल त फाइनली खानासाना खाइसकेर हामीले चाहिँ अब धन्दाकुन्दा सानाकसानी गरेर चाहिँ हामीहरू चुडुक चडक बनेर चाहिँ मेलातिर लाग्यौँ फ्यामिली। अनि सुरुमा आउँदा चाहिँ मेला यतिको लागेको थियो। अब मान्छेहरूको भिडभाड भइरहेको थियो, कार्यक्रमहरू सुरु पनि भइरहेको थियो। अनि यो मेलामा मेरो मम्मी र उहाँको बहिनीको भेट हुने सल्लाह पनि आज टक्रक्कै मिल्यो। अनि मम्मी हामीहरू चाहिँ एकछिन घुमेर हामीहरू चाहिँ उयो माथि डाँडामा बसौँ है भनेर हिँड्दै गएको। आमामा, मान्छे त यति धेरै देखेँ कि साथीहरू, हिले डाँडामा मैले फर्स्ट टाइम यति धेरै मान्छे देखेँ। मैले यति धेरै मान्छे त देखेकै थिइनँ। हिले डाँडा नआउनु पऱ्यो भनेर बस्नु पऱ्यो, अरू ठाउँ जानु पऱ्यो सोचेको थिएँ, तर मेरो मम्मीहरूको दिदीबहिनीको भेटघाट हुने प्लान थियो, त्यही भएर मम्मीलाई त मैले छोड्नु भएन। ल साथीहरू, डाँडा काँडा, वल्लो डाँडा पल्लो डाँडा सब मान्छेले ढाकेको थियो। आमा, यति रमाइलो भयो मान्छेको भिडभाडमा। मेरो भदालाई चाहिँ भोक लागिसक्यो भन, अब त्यत्रो बेरसम्म बस्दा भोक लाग्छ नि त। नि हामी चाहिँ गएर चपहरू अर्डर गरौँ। कस्तो मजाले भाइले चप पकाइरहनु भएको छ। अनि मेरो भदाले खानेकुराहरू सबै पसलमा गएर सबै चोइस गर्ने भदा, सबै खानेकुरा बोक्ने भएभरको खानेकुरा लिएर हामीहरू त्यहाँबाट गयौँ। अनि यहाँनिर हेरेको मोमो रहेछ, मोमो यसरी पकाइरहनु भएको थियो। अनि मोमो पनि लग्ने प्लान गरौँ। अनि अरूभन्दा नि हाम्रो चाहिँ विशेष चटपटे हो नि त। आमामा, चटपटे दिदीले एकदम स्पेसल घोलिदिएर हामीले चाहिँ प्लास्टिकमै अर्डर गरेर लग्यौँ। त्यस पछाडि हामी जहाँ बसेको त्यहीँ बसेर खाना स्टार्ट गरौँ है। आमामामा, यस्तो मिठो भएको थियो कि यति धेरै खायो कि आमा कुरै नगरौँ साथीहरू, टन्न खाइएछ, भएभरको खानेकुरा नै खाइयो। अब यहाँ भनेर साध्यै नै छैन साथीहरू, यति धेरै खाइयो कि आमा त्यहाँको चिसो बढ्दै गयो, यति धेरै चिसो। अनि म चाहिँ एकछिन यहाँको भ्यू खिच्नु पऱ्यो भनेको कुहिरोले डिस्टर्ब गर्यो। अनि फेरि म मेरो सुनाको इन्जोय हेर्नुहोस् है त। आमा, यतिको हिस्सी त नि के चाहियो र आमाहरूलाई होइन। दिदीबहिनीको भेटघाट गफ, सबै फ्यामिलीसँग भेटघाट गफ पनि भयो। अनि अन्तिममा आएर मम्मीहरू आमामा जाँड चप छेकाउने भनेर मेरो कुसुम बहिनीको मम्मीले चाहिँ अर्डर गरिदिनु भयो। कुसुम मम्मीको चाहिँ उहाँ है आमा। हाम्रो 1 गते चाहिँ यसरी इन्डिङ भएको थियो। ल त thank you so much मेरो भिडियो हेरिदिने सम्पूर्णलाई।